सोमबार मात्रै एप्पलले आईफोन-16 सार्वजनिक गरेको छ। त्यसमा ह्यान्डसेटको बाहिरपट्टि क्यामेराको बटम छ। एप्पलले सो बटम आफ्नो नवीनतम स्मार्टफोनमा गरिएको आन्तरिक परिवर्तनको बाह्य संकेत भएको जनाएको छ। एप्पलले आर्टिफिसियल इन्टेलिजेन्स एआईको नवीनतम प्रयोगबाट लाभ लिन खोजेको देखिन्छ। एप्पलका प्रमुख कार्यकारी टिम कुकले अहिले गरिएको सुधारले स्मार्टफोनले के गर्न सक्छ भन्ने परिधि विस्तार गरिदिने बताएका छन्। अन्य ब्रान्डहरूले पहिले नै आफ्ना ह्यान्डसेटमा जेनेरेटिभ एआई सुविधा उपलब्ध गराइसकेको जनाउँदै कुकले एप्पलले कडा प्रतिस्पर्धा खेप्नु परेको बताएका छन्। एप्पलले आईफोन-16 र अन्य उत्पादन सार्वजनिक गर्ने समयलाई ग्लो टाइम भनेको थियो। त्यसबेला एप्पलको सेयर मूल्य खस्केको भए तापनि दिनको अन्त्यतिर पहिलेकै अवस्थामा फर्कियो। एप्पल कम्पनीको मूल्याङ्कन 30 अर्ब अमेरिकन डलर तोकिएको छ। तर तीव्र गतिमा फैलिँदो एआईको क्षेत्रमा उक्त कम्पनीले आफ्नो प्रभाव देखाउन नसकेको भन्दै चिन्ता र चासो व्यक्त हुने गरेको छ। एप्पलको व्यापारमा सबैभन्दा महत्त्वपूर्ण भूमिका आइफोनको बजारको देखिन्छ। अहिले पनि एप्पलका उत्पादनहरूमध्ये बिक्रीको आधा भाग आइफोनकै छ। तर केही महिना यता उक्त स्मार्टफोनको बिक्री स्थिर छ। गत जुन 29मा अन्त्य भएको 9 महिने अवधिमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा आइफोनको बिक्री 1%ले खस्केको थियो। एप्पलले आफ्ना नयाँ फोनहरूमा लामो समय ब्याट्री टिक्ने शक्तिशाली चिपहरू र गोपनीयता सम्बन्धी विस्तारित सुविधा रहेको बताएको छ। एप्पलका अनुसार नयाँ फोनमा एआई र एप्पल इन्टेलिजेन्सका टुलहरू रहेका छन्। तीमध्ये अधिकांश सुविधाको घोषणा गत जुन महिनामा गरिएको थियो। त्यस्ता नयाँ सुविधामा नयाँ इमोजीहरू बनाउन सकिने र ओपन एआईको च्याट जीपीटीलाई सिरीसँग जोड्ने लगायत छन्। सिरीसँग च्याट जीपीटीलाई जोडेपछि प्रयोगकर्ताहरूले सिधै प्रश्न सोध्न सक्नेछन्। एप्पलले एप्पल वाच र एयरपोर्ट हेडफोनहरूमा सुधार गरेको घोषणा पनि गरेको छ। घोषणा अनुसार एयरपोर्टहरूमा अब आवाज स्वत कम हुनेछ। फोनमा कुराकानी गरिरहेको व्यक्तिले कसैसँग व्यक्तिगत रूपमा कुराकानी गर्दा वा टाउको हल्लाउँदा आवाज कम हुने सुविधा अब प्रयोगकर्ताहरूले पाउने एप्पलले जनाएको छ। एप्पलका अनुसार प्रो संस्करणका एयरपोर्टहरू क्लिनिकल ग्रेडका हुनेछन्। एप्पलका अनुसार सामान्य तथा मध्यम खालको सुन्ने क्षमता कम भएका व्यक्तिहरूले ती साधन प्रयोग गरेर आफ्नो सुन्ने सक्ने क्षमता बढाउन सक्नेछन्। कम्पनीले ती साधनको बजारीकरणको लागि नियामक निकायको अनुमति कुरिरहेको छ र चाँडै अनुमति पाउने अपेक्षा गरेको छ। त्यसपछि यसै वसन्त ऋतुदेखि अमेरिका, जर्मनी र जापान लगायतका 100 देशहरूमा उक्त सुविधा उपलब्ध हुन सक्ने एप्पलले आशा राखेको छ। यसअघि उक्त कम्पनीले सुन्ने क्षमता बढाउने साधनलाई आइफोन र आफ्ना अन्य डिभाइसमा जोड्न मिल्ने सुविधा दिइसकेको छ। भव्य कार्यक्रममा एप्पलका उत्पादनहरू सार्वजनिक गरिँदै गर्दा बाहिर सडकमा केही मानिसहरूले विरोध प्रदर्शन समेत गरेका थिए। उनीहरूले एप्पल स्टोरमा उपलब्ध हुने खतरनाक सामानबाट बालबालिकालाई जोगाउन माग गर्दै प्रदर्शन गरेका हुन्। यसै महिनाबाट सुरु भएका एप्पलका नयाँ उत्पादनहरूमध्ये आइफोन-16को मूल्य 799 अमेरिकी डलरबाट सुरु हुन्छ। तर एप्पलका एआई सुविधाहरू उसको अपरेटिङ सिस्टममा अक्टोबरबाट मात्रै उपलब्ध हुनेछन्। सुरुमा अमेरिकामा उपलब्ध हुने सुविधा बिस्तारै अन्य देशहरूमा पनि उपलब्ध हुनेछन्। युकेमा चाहिँ ती सुविधा डिसेम्बरबाट मात्रै उपलब्ध हुनेछन्। बजारको अनुसन्धान गर्ने संस्था सीसीएस इन्साइटका प्रमुख विश्लेषक बेन बुटले धेरै मानिसहरूले नयाँ आइफोनमा राखिएको क्यामेरालाई ग्लोरिफाइड सटर बटम अर्थात् देखावटी भाग मात्र मान्ने सम्भावना रहेको औल्याएका छन्। यद्यपि एआईमा आधारित सुविधा दिने परिवर्तनहरू निकै महत्त्वपूर्ण भएको र तिनले ग्राहकको मन जित्न सक्ने उनको धारणा छ। एप्पलका उपकरणहरू फोटो सम्पादन, अनुवाद र वेब ब्राउजिङ गर्ने कुरामा एआईमा आधारित सुविधा उपलब्ध गराउन प्रतिस्पर्धा सामसुङ र गुगल भन्दा पछि परिरहेको देखिन्छ। अहिले दोबार्न र पल्टाउन मिल्ने स्मार्टफोन बनाइरहेका छन्।